लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा फेरि पनि आजको सेट 24 मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नु भएको छैन भने कृपया प्लेलिस्टमा गएर हेरिदिनुहोला। सुरु गरौँ आजको सेटबाट। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, निम्न कुन देशसँग चीनको सिमाना जोडिएको छैन? अप्सन नम्बर ए रुस, B Afghanistan, C Mongolia, D Bulgaria. प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी बुल्गेरियासँग चाहिँ चीनको सिमाना जोडिएको छैन भने अरू देशसँग चीनको सिमाना जोडिएको छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, एउटा मात्र देशले घेरिएको भूपरिवेष्टित देश कतिवटा रहेका छन्? अप्सन नम्बर ए 1, बी 2, सी 3, डी 4। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 3टा देश चाहिँ एउटा मात्रै देशले घेरिएर रहेका राष्ट्र रहेका छन्। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर ए 13.21%, बी 17.60%, सी 19.1% र डी 14.61%। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 14.61% चाहिँ गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको भूभाग ओगटेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मातृभाषाको संख्या कति रहेको छ? अप्सन नम्बर ए 110, बी 123, सी 124 र डी 132। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 124वटा मातृभाषा रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? Option number A April 22, B July 11, C April 18, D May 22। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइने गर्दछ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृतिबाट। प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाकै क्रम कुन सही छ? Option number A Drabya Shah, Ram Shah, Dambar Shah, Narbhopal Shah, B Drabya Shah, Dambar Shah, Ram Shah, Narbhopal Shah, C Drabya Shah, Ram Shah, Narbhopal Shah, Dambar Shah, D Dambar Shah, Drabya Shah, Narbhopal Shah र राम शाह। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ option number A Drabya Shah, Ram Shah, Dambar Shah, Narbhopal Shah चाहिँ पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाका क्रममा सही रहेको छ। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, चागो नारायणको मन्दिर कुन शैलीमा बनेको छ? अप्सन नम्बर ए शिखर शैली, बी प्यागोडा शैली, सी स्तूप शैली, डी मुगल शैली। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी प्यागोडा शैलीमा चाहिँ चागो नारायणको मन्दिर बनेको छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? अप्सन नम्बर ए सुदूरपश्चिम क्षेत्रमा, बी मिथिला क्षेत्रमा, सी हिमालय क्षेत्रमा र डी काठमाडौँ क्षेत्रमा। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मिथिला क्षेत्रमा चाहिँ जितिया पर्व विशेष गरी मनाइन्छ। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, मदन पुरस्कार पाउने महिलाको संख्या कति रहेको छ? अप्सन नम्बर ए 2, बी 3, सी 4 र डी 5। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4वटा महिला चाहिँ मदन पुरस्कार पाउने रहेका छन्। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका थिए हुन्? Option number A Bir Shamsher, B Dev Shamsher, C Chandra Shamsher र डी भीम शमशेर। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी भीम शमशेरले चाहिँ शनिबार बिदा दिने चलन चलाएका थिए। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला कुन हो? Option number A Jhapa, B Sunsari, C Rupandehi, D Kailali. प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए झापामा चाहिँ सबैभन्दा बढी कृषक परिवार रहेका छन्। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन देशसँग नेपालले विपास सम्झौता गरेको छैन? अप्सन नम्बर ए बेलायत, बी श्रीलङ्का, सी जर्मनी र डी फिनल्यान्ड। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ बी श्रीलङ्कासँग चाहिँ नेपालले विपा सम्झौता गरेको छैन। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, 16औं योजनाको सोच के हो? अप्सन नम्बर ए सामाजिक समावेशिता र समानता, बी सुशासन सामाजिक न्याय र समृद्धि, सी समृद्ध नेपाल सुखी नेपाली, डी आर्थिक रूपान्तरण। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सुशासन सामाजिक न्याय र समृद्धि चाहिँ 16औं योजनाको सोच रहेको छ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, बहुआयामिक गरिबीको दर कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 19.2%, बीमा 17.4%, सीमा 16.2% अनि डीमा 15.1%। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 17.4% चाहिँ बहुआयामिक गरिबीको दर रहेको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, 16औं योजना 2085-86 सम्म नेपालको साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 60%, बी 70%, सी 77% र डी 85%। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 85% चाहिँ 16औं योजना 85-86 सम्म नेपालको साक्षरता दर 5 वर्षमाथि पुर्याउने लक्ष्य रहेको छ। यस्तै अर्को रहेको छ इम्पोर्टेन्ट टपिक शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छान्नुहोस्। अप्सन नम्बर ए मा रहेको छ, यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूचीहरू छन्। बी यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ। सीमा यसमा सङ्घ, प्रदेश र स्थानीय तहबीच सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। अप्सन नम्बर ए, ए र बी मात्र, बी ए र सी मात्र, सी बी र सी मात्र, डी एबिसी सबै। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी ए र सी मात्र सही रहेका छन् भने बी गलत रहेको छ। यसमा सङ्घ, प्रदेश र स्थानीय तह साझा अधिकारको सूची अनुसूची 7 मा भन्ने भनाइ चाहिँ गलत रहेको छ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ छुट्याएको कुल 165 निर्वाचन क्षेत्रमध्ये तल दिएको कुन जिल्लामा 5वटा निर्वाचन क्षेत्र छैन? Option number A Jhapa, B Rupandehi, C Kailali, D Kanchanpur. प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कञ्चनपुरमा चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छैनन्। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदले कसको परिचालन तथा नियन्त्रणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्दछ? अप्सन नम्बर ए नेपाली सेना, बी नेपाल प्रहरी, सी सशस्त्र प्रहरी बल नेपाल, डी माथिका सबै। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाली सेनाले चाहिँ नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदले परिचालन तथा नियन्त्रणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्दछ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गराउने निकाय कुन हो? अप्सन नम्बर ए संघीय संसद, बी प्रधानमन्त्री कार्यालय, सी गृह मन्त्रालय, डी निर्वाचन आयोग। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी निर्वाचन आयोग चाहिँ नेपालमा राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गराउने निकाय हो। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, देखाएका भनाइहरूबारे विचार गर्नुहोस्। एमा रहेको छ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था संविधानको धारा 263 मा रहेको छ। बीमा प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहने व्यवस्था छ। सीमा प्रदेश प्रमुखको नियुक्ति र शपथ राष्ट्रपतिबाट हुन्छ। डीमा प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुने व्यवस्था छ। माथिका कुन कुन भनाइ सही हो? अप्सन नम्बर ए, ए र डी मात्र सही, बीमा ए बी र सी मात्र सही, सीमा बी सी र डी मात्र सही र डीमा बी र सी मात्र सही। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ option number C, B C र डी मात्र सही रहेका छन् भने ए प्रदेश प्रमुख सम्बन्धी व्यवस्था संविधानको धारा 263 मा रहेको छ भन्ने भनाइ गलत रहेको छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था।
प्रश्न नम्बर 21 मा रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएका सार्क राष्ट्रक्रम कुन सही छ? Option number A Bharat, Sri Lanka, Pakistan, Afghanistan, Bangladesh, Maldives, Bhutan. B Bharat, Bangladesh, Afghanistan, Sri Lanka, Maldives, Bhutan, Pakistan. C Bharat, Bangladesh, Sri Lanka, Afghanistan, Maldives, Pakistan, Bhutan. D Bharat, Afghanistan, Sri Lanka, Pakistan, Bangladesh, Maldives, Bhutan. प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटानसँग चाहिँ क्रमशः नेपालले द्वैत सम्बन्ध कायम गरेको थियो। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, गण्डक सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option number A Matrika Prasad Koirala, B Sher Bahadur Deuba, C BP Koirala, D Mohan Shamsher. प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ option number C BP Koirala चाहिँ गण्डक सम्झौता हुँदा नेपालका प्रधानमन्त्री थिए। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, निम्नमध्ये कुन सार्क राष्ट्रसँग नेपालको सबैभन्दा पछि द्वैत सम्बन्ध कायम भएको थियो? Option number A Bangladesh, B Maldives, C Afghanistan र डी भुटान। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी भुटानसँग चाहिँ सबैभन्दा पछि द्वैत सम्बन्ध कायम भएको थियो। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 24 मा आसियनको सन्दर्भमा निम्न दुई कथनहरू विचार गर्नुहोस्। कथन 1 आसियनका उद्देश्य 15वटा छन्। कथन 2 आसियनका सिद्धान्त 14वटा छन्। एमा दुवै कथन ठिक छन्, बीमा दुवै कथन बेठिक छन्, सी एक मात्र ठिक, बी दुई मात्र ठिक। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ ए मात्र ठिक रहेको छ, आसियनका उद्देश्य 15वटा रहेका छन्। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको मानव विकास सूचकाङ्क एसडीआई 2022 मा सबैभन्दा माथि रहेको सार्क मुलुक तलका मध्ये कुन हो? Option number A Bharat, B Bhutan, C Nepal, D Sri Lanka. प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी श्रीलङ्का चाहिँ सबैभन्दा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रममा सबैभन्दा बढी मानव विकास सूचकाङ्क भएको राष्ट्र रहेको छ।